ल अहिले घडी चाहिँ हामी सोनादा शेर्पा गुम्बामा। माथि जाउँ न हौ।
त्यहीँ देखिहालेँ।
हजुर, यताबाट? ए हजुर, यता जाउँ न, यसो आउनु, सट्टै घुम्नु पऱ्यो नि त यो एकपल्ट सट्टै। ए यताबाट है।
जाँदा चाहिँ हामी दाहिने भएर निस्किँदा चाहिँ हामी देब्रे।
ए निक्लिँदा चाहिँ देब्रे निक्लेर है। यो पनि घुमाउँदै है। हुन्छ, यहाँबाट घुमाउँदै जाउँ न। दाहिनेपट्टिबाट जाँदाखेरि चाहिँ दाहिनेपट्टिबाट अरे नि त कि। अब हामी जाउँ न।
के के सोधसाथ गरे।
ल अहिले घडी चिया खाइदिउँ।
नमस्कार नमस्कार।
लास्ट एन्डिङमा भयो। पर सरस्वती डाँडाबाट।
चिया लिनुहोस् न, चिया खानु त। चिया पिउनु।
शान्ति, सन्तुष्टि, आनन्द यो तत्त्वलाई प्राप्त गर्न सक्ने सम्भव नै छैन। यसको लागि धर्म साधना नै नितान्त आवश्यकता छ। यस कारणले गर्दाखेरि हामीले जति पनि देखेको वस्तुहरू सबै परिवर्तन भएको हामी देख्दछौँ। धनी धनी मान्छेहरू पनि विभिन्न हामीले पितृहरूको पितृ कार्य गर्नु पर्यो भने पनि जीवन दान गर्न सक्यो भने हामीले ठुल्ठुलो गुरुहरूको हामीले आफ्नो
जुत्ता सट्टै खोला क्या अन्त भित्रबाट।
मैले यति मिठो खाना खुवाएँ, अब एक दिन मैले पनि मेरो घरमा बोलाएर खुवाउनु पर्छ। मैले उसको राम्रो मिठो खाना खाएँ, मैले पनि एक दिन उसलाई खुवाउनु, त्यस्तो विचार मनमा बोकिराखेको हुन्छ। जब हामीले कसैलाई केही न केही मिठो नमिठो खुवाउँछ, हामीलाई सन्तुष्टिको अनुभूति हुन्छ। हो, दान भनेको त्यही हो। संसारको दुःखबाट, दुःखको सागरबाट राम्रो वस्तु देख्यो, अरूको सम्पत्ति देख्यो, कुनै राम्रो सरसामग्रीहरू देख्दाखेरि मनमा लोभ।
ध्यान अभ्यास र समाज सेवाको काम गर्दै आइरहेको छ। सिङडुप टुल्कु रिम्पोछेज्यू सधैँ साधारण जीवन, गहिरो आध्यात्मिकता र परोपकारी सेवामा विश्वास गर्नुहुन्छ। आज।
गर्न त गर्यो कर्मकाण्ड संस्कार चलिआएको तदन्तति अनुकूलताको धर्म त गर्दै आयो, आफ्नो धर्मले आफ्नो मन भिजेन, धर्मले आफ्नो।